ताप्लेजुङ जिल्लामा निजी विद्यालयहरू 2 दशकदेखि करिब 3 दशकमा छौँ, हामी तेस्रो दशकमा सञ्चालनमा छौँ। पछिल्लो समय कोभिडदेखि यता निजी विद्यालयहरू केही थलिएका थियौँ। गत शैक्षिक सत्रबाट भने अहिले लयमा फर्किसकेको अवस्था छ। ताप्लेजुङ जिल्लामा निजी विद्यालयको स्थिति अहिले ठ्याक्कै भन्नुपर्दा हामी अहिले आफ्नो लयमा ताप्लेजुङ जिल्लाभित्र केही विद्यालयहरू 12-13वटा विद्यालय फुङलिङ नगरपालिकाभित्र र जिल्लाभरि 26वटा विद्यालयहरू सञ्चालनमा छौँ। तपाईँहरूले भन्नुभएको जस्तो हामीसँग 5200 5300 जति बच्चाहरू जिल्लाभरिमा हामीसँग छन्। त्यसै गरेर करिब हामीसँग चाहिँ 900 हाराहारी शिक्षकहरू हामीले राखेका छौँ अथवा हामीले त्यसलाई चाहिँ शिक्षक टिचिङ स्टाफ र नन टिचिङ चाहिँ विद्यालय पछि फरक पर्ने भयो। ठ्याक्कै भन्नुपर्दा नेपाल सरकारले ल्याउने नीतिहरूको परिवर्तनसँगै केही यसपटकको एसईको परीक्षाको रिजल्टमा टेक्निकल कुराहरूमा निजी विद्यालयहरूलाई पनि भने जस्तो बेस्ट रिजल्ट निकाल्न सकिएन। तथापि हाम्रो आकलनमा कम्पेरिटिभली हामीले राम्रै रिजल्ट दिएका छौँ र निजी विद्यालयहरू ताप्लेजुङ जिल्लामा शैक्षिक गुणस्तरको निम्ति एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेका छौँ। त्यो परीक्षाको नतिजा होस् चाहे चाहिँ हरेक खाले क्रियाकलापहरूमा विद्यार्थीहरूको प्रतिभा प्रस्फुटनदेखि लिएर सामाजिक सांस्कृतिक कार्यक्रमहरूको त्यसको चाहिँ एउटा फ्रेम गर्नेदेखि लिएर ताप्लेजुङका सबै खाले गतिविधिहरूमा एउटा उल्लेख्य उपस्थिति गराउने खालको हामीले कामहरू गरिराखेका छौँ सर।
अहिलेको तपाईँहरूको चुनौती चाहिँ के हो? के चुनौतीको सामना गर्नु परेको छ? कोरोनाबाट तङ्ग्रिन सुरु गर्नुभयो, अबको चुनौती के हो?
अबको चुनौती भनेको पहिलो चुनौती हामी अब कोरोनामा नेपालमा एउटा नयाँ कुराको इन्भेस्टिगेट भयो अथवा नयाँ कुरा पत्ता लाग्यो, त्यो भनेको चाहिँ प्राविधिक अथवा चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजीमा आधारित शिक्षा होइन, प्रविधिसँग नानीहरूलाई जोड्नुपर्छ होइन। अब सामुदायिक स्कुलहरूमा नेपाल सरकारले अथवा डोनरहरूले स्टेट लगानी गर्ने हुन्छन्, तर हामीले व्यक्तिगत रूपमा होइन, निजी स्कुलहरू त हाम्रो व्यक्तिगत लगानीमा सञ्चालन हुने कुरा हो। त्यसले गर्दा त्यो एउटा त्यसलाई त्यसमा रूपान्तरण गर्नुपर्ने हाम्रो पहिलो चुनौती। दोस्रो चुनौती चाहिँ बालबालिकाहरू किताबमा पढ्न त्यति इन्ट्रेस्ट राख्दैनन् होइन। विद्यालय आएको बेला अथवा हाम्रो टिचरहरूको होल्डिङमा मात्रै बालबालिकाहरू पढ्न जागरुक छन्। त्यस कारणले नानीहरूलाई फुर्सदमा मनदेखि आफै पढ्ने वातावरण बनाउनु पर्ने दोस्रो चुनौती। तेस्रो कुरा चाहिँ अहिले तपाईँको विभिन्न खाले शिक्षा ऐन कानुन र स्थानीय सरकारले ल्याएको शिक्षा नीतिहरूमा अलिकति बहिष्करणको कुराहरू छ, उत्तिकै इक्वालिटीको अवस्था छैन, त्यसलाई चिर्नुपर्ने छ। सँगैमा चौथो कुरा त हामीले सधैँ उठाउँदै आएको, हाम्रो निजी विद्यालय भनेको पैसा तिरेर पढाउने ठाउँ हो। पैसा तिर्नको लागि हामीले गुणस्तर मेन्टेन गर्नुपर्छ, अभिभावकहरूको मन जित्नुपर्छ। अब त्यो नै जम्मा चारवटा जति चुनौती ताप्लेजुङमा आउँछ।
हुन्छ, म इन्द्र सर नगर शिक्षा समितिको सदस्य हुनुहुन्छ। नगर शिक्षा समितिमा निजी विद्यालयको प्रतिनिधित्व हुँदा चाहिँ निजी विद्यालय अब्बल छन्, निजी विद्यालय राम्रा छन्, निजी विद्यालय गुणस्तरीय छन् त स्वभावैले भनिहाल्नुहुन्छ, त्यो किसिमको सायदै वातावरण पनि कस्तो छ। तर नगर शिक्षा समितिमा तपाईँको प्रतिनिधित्व हुँदा निजी विद्यालयको नियमन गर्ने, निजी विद्यालयको अनुगमन गर्ने अनि निजी विद्यालयलाई राज्यको तर्फबाट सपोर्ट गर्ने पनि कुरामा चाहिँ के भूमिका हुँदो रहेछ? निजी विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दा नगर शिक्षा समितिमा तपाईँहरूको भूमिका चाहिँ के हुँदो रहेछ?
धन्यवाद आनन्द सर। सर्वप्रथम त रेडियो ताप्लेजुङ 94 मेगाहर्जको टिमलाई आज जुन यो शिक्षा बहस कार्यक्रममा मलाई पनि निम्तो गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। र आनन्द सर, म शिक्षा समितिमा निजी विद्यालयको प्याप्सनको तर्फबाट मैले सहभागिता हुँदै गर्दाखेरि प्याप्सनले उठाइरहेको कुराहरू, हाम्रो टिमले उठाइरहेको कुराहरू मैले त्यहाँ कुरा उठान गर्ने हो। र त्यो कुरा उठान गर्नेमा अहिलेसम्ममा त अब नगर शिक्षा समितिले सपोर्टै गरिरहेको छ। र अब अनुगमनको पाटोमा चाहिँ के रह्यो भन्दाखेरि अब मैले र हाम्रो टिमले कुरा उठान पनि गरिरहेको छौँ। नगरभित्र इलिगल स्कुल हुनु हुँदैन र कम्पनीमा दर्ता रहेको हुनुपर्छ र मन्टेसरीदेखि युकेजीसम्म चलाउनको लागि नगरबाटै दिने हो। वेरस युकेजीदेखि वानदेखि उँभो जानको लागि चाहिँ कम्पनी हुनु पर्यो। अहिले त कम्पनी पनि छैन, गुठीमा जाने भन्ने प्रावधान छ। र यसलाई पनि हामी प्याप्सनको तर्फबाट र मैले सहभागी हुँदै गर्दाखेरि नगर शिक्षा समितिमा मैले कुरा उठान गरेको छु। यो चाहिँ नि इलिगल स्कुल हुनु हुँदैन, यसलाई चाहिँ एकदम कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा मैले भनेको छु। र
त्यस्तो इलिगल स्कुल चाहिँ छ कि छैन हाम्रोमा? इलिगल स्कुलहरू चाहिँ छन् कि छैन नगर ताप्लेजुङमा?
यहाँ छ सर, यहाँ छ र चाहिँ नि शिक्षा समितिमा कुरा पनि उठान गरेको छ र मलाई पनि कुरा आएको छ र हाम्रो प्याप्सनको अध्यक्षज्यू लगायत सल्लाहकारज्यूहरूले पनि मलाई भनिसक्नु भएको छ, यो कुरा चाहिँ नगर शिक्षामा उठाउनु भन्नुभएको छ र मैले उठाइ पनि सकेको छु। र
किनभने तपाईँको प्रतिनिधित्व नगर शिक्षा समितिको सदस्य भनेको त तपाईँ त नियमनकारी ठाउँमा पनि पुग्नुभयो नि त। अब त तपाईँको दायित्व पनि हो त्यस्तो त्यसलाई चाहिँ निकाल्ने, त्यो कार्यान्वयन गर्न नहुने कुरामा त तपाईँको दायित्व पनि हो। अब कार्यान्वयन कहिलेदेखि हुन्छ?
हो सर, यो एकदम हुनुपर्छ। तर अब हाम्रो नगर शिक्षा समितिमा के कुरा रह्यो भन्दाखेरि अब पहिला चाहिँ नि इम्स हेरौँ, इम्स भरिसकेपछि इम्सको डाटाले के फ्याक्ट निकाल्छ त्यो भएपछि हामी त्यसलाई चाहिँ अनुगमन गर्ने भन्ने कुरा भएको छ होइन। र अब यो अनुगमन गरिसकेपछि अब यो हुन्छ नै हुन्छ। अब मैले त स्ट्रेट भनेको छु, नानीहरूको भविष्य बिगार्नु हुँदैन। यदि इम्समा डाटा छैन भने त्यो हुँदैन र इम्समा डाटा हुनको लागि चाहिँ नि स्कुल चाहिँ सबै अपडेट हुनुपर्ने हुन्छ होइन। कम्पनी हुनुपऱ्यो, नगर शिक्षा समितिमा कर तिर्नु पऱ्यो, कम्पनीमा चाहिँ नि कर क्लियरेन्स हुनुपऱ्यो, अडिटिङ इत्यादि सबै कुरा हुनुपर्छ। त्यो कुरा नहुँदाखेरि तपाईँको इम्सले सपोर्ट गर्दैन सर होइन। त्यो भएपछि अब मैले चाहिँ के भन्छु भने निजी विद्यालयमा जो जो पढाउनु हुने अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि हेर्नु पऱ्यो क्या, स्कुल एडमिनिस्ट्रेसनको भित्तापट्टि तपाईँको कम्पनी छ कि छैन, तपाईँको अनुमति छ कि छैन, नगर चाहिँ मा गएर रिन्यू भएको छ कि छैन, यी कुराहरू चाहिँ अपडेट हेर्नु पऱ्यो। यदि अपडेट छैन भने त्यहाँ चाहिँ मैले प्लिज उहाँलाई के अनेस्टली रिक्वेस्ट गर्छु भने त्यहाँनिर चाहिँ नानीहरू भर्ना नगर्नु भन्छु मैले होइन। र यो हाम्रो प्याप्सनभित्रमा चाहिँ एकदम छलफल भएको छ, यसरी नानीहरूलाई चाहिँ नि धोका दिनु हुँदैन भनेर भनेका छौँ र हामीले यो कुरा चाहिँ हामीले नगर शिक्षा समितिमा पनि मजाले उठाएको छौँ सर। अब यसको चाहिँ नि एक्सन हुन्छ सर।
हस्, धेरै धेरै धन्यवाद। तपाईँ निजी विद्यालयकै मान्छे भएर पनि आफ्ना भित्रका पनि कुरा नलुकाइकन भन्नुभयो। यो नै अहिलेको मान्छेहरूको अहिले नै यो माग पनि हो, डिमान्ड पनि हो, अभिभावकहरूको चाहना पनि हो। दिनेश सर, एसईको रिजल्ट आयो, तपाईँ +2 उच्च शिक्षा पनि 11-12 कक्षा पनि सञ्चालन गरिराख्नु भएको छ कञ्चनजङ्घा माध्यमिक विद्यालयमा। यो पटकको नतिजाले के भन्यो, अब के गर्नुपर्छ, नतिजा र नतिजालाई तपाईँले गरेको विश्लेषण के हो?
धन्यवाद आनन्दजी। नतिजा अब समग्रमा सन्तोषजनक छैन। यो सबैले हामीले मूल्याङ्कन गर्नुपर्ने र यसलाई आत्मसमीक्षा गर्नुपर्ने बेला पनि हो। हामीले देखेका छौँ यो तल 10 कक्षाको मात्रै होइन, अब 11-12 को सम्म नै पनि एउटा स्कुल लेभल भएको हुनाले समग्र विद्यार्थीहरूको शैक्षिक प्रगतिमा सबैले ध्यान दिन जरुरी छ। पहिलो कुरा त त्यो हो। यो यसपटकको एसईको नतिजा आउनको मुख्य कारण के हो र किन यसरी भइराखेको छ भन्ने कुरा यो अलिकति लामो बहसको विषयवस्तु हुन्छ जस्तो लाग्छ आनन्दजी मलाई। यसले यहाँ जति पनि मान्छेहरूको मैले विश्लेषणहरू सुन्दैछु, यो सतही विश्लेषणहरू पनि मैले धेरै सुनेको छु। अब रेडियोमा पनि आएर धेरैजना बोल्नु भएको छ, सामाजिक सञ्जालतिर पनि धेरैजनाको मैले लेखहरू पढ्ने गरेको छु, हेर्ने पनि गरेको छु र विभिन्न शैक्षिक सङ्घ संस्थाहरूका विभिन्न विज्ञप्तिहरू पनि मैले देखेको छु। यी सबैलाई हेर्दाखेरि के लाग्छ भने यो अहिलेको नतिजा त समग्रमा नराम्रो भयो, जति हुनुपर्ने त्यो भएन भन्ने त समग्र जिल्लामा देखिएकै छ। यो किन भयो भन्ने कुरा चाहिँ कस्तो छ भने एउटा कुरा त सबैभन्दा मेन कुरो भनेको त हाम्रो करिकुलम सस्टेनेबल पटक्कै भएन यो विगत 10 वर्षदेखि, एउटा मुख्य कारण म त्यो देख्छु मेरो आफ्नो बुझाइमा। किनभने म एजुकेसन सेक्टरमा लागेको 30 वर्ष भयो, म व्यावसायिक मान्छे पनि हो यही सेक्टरको। त्यो भएको हुनाले करिकुलमको बारेमा हरेक वर्ष चेन्ज हुने करिकुलम, त्यसको आउने ढिलो आउने, करिकुलम टाइममा विद्यालयमा नआउने, अनि त्यहाँबाट माथिबाट सिडिसीमा चाहिँ हाकिम चेन्ज भयो, मन्त्री चेन्ज भयो, त्यसले करिकुलम बारम्बार वर्षैपछि चलाइदिने। एउटा टिचर वेल ट्रेन भएको हुन्छ, अर्को साल तपाईँको चाहिँ करिकुलम चलाइदिएर उसलाई फेरि तलै फेदैमा पुर्याइदिने। हाम्रो 10 वर्ष पछाडिको एजुकेसन कस्तो हुनुपर्छ भन्ने स्पष्ट भिजन नेतृत्वबाट, माथिल्लो लेभलबाट, निकायबाट जहाँबाट आउनुपर्ने हो त्यहाँबाट नआउने, वैदेशिक भ्रमण गर्ने अनि विदेशको शिक्षा दिएर हाम्रो यहाँको सामाजिक स्तर, चेतनाको स्तर, हाम्रो चाहिँ नि एजुकेसनल इन्भाइरोमेन्ट, समाजको हाम्रो भूगोल, यो नहेरिकन विदेशको शिक्षा नीति ल्याएर अथवा विदेशमा यस्तो हुन्छ हामीले पनि यसो गरी हेरौँ कि भन्ने एक्सपेरिमेन्ट गर्दा गर्दै हाम्रो शिक्षा धेरै तल, एउटा कारण यो पनि हो जस्तो लाग्छ मलाई, गइसकेको छ। अब यसलाई सम्बन्धित निकायहरूले ध्यान दिन जरुरी छ। तपाईँको पोहोर पढाइराखेको करिकुलम यसपालि छैन, होइन। अब कतिपय विद्यालयमा त पोहोर अस्ति हामीले एउटा प्याप्सनले यहाँ म्याथमेटिक्सको एउटा सानो ट्रेनिङ गऱ्यौँ, पोहोरको र अहिलेको त्यो करिकुलमको भिन्नता के छ भन्ने र कसरी टिचरले जाने भन्ने। मलाई लाग्छ कति विद्यालयमा ताप्लेजुङका दूरदराजमा यो कुरा अझै अपडेट भएको छैन। अब तपाईँको अहिले साउन जान लाग्यो, बर्खे बिदा भयो विद्यालयहरू, एउटा यो हो। दोस्रो, अब एजुकेसनको स्तर खस्किनुमा हामी देख्छौँ, शिक्षकहरूलाई गाली गरेर देख्छौँ, सामुदायिक होस् अथवा निजीको होस्, शिक्षकहरूको मोरल डाउन गरेर एजुकेसन उस्किँदैन। यो मेरो एकदम 100% मेरो यो भिजन हो, यो स्पष्ट कुरा पनि हो। शिक्षकलाई मोरल डाउन गरेर विभिन्न लान्छना लाएर जिल्लाको शैक्षिक स्तर उक्सिँदैन। यसको लागि कारक तत्त्व के के हो, एजुकेसनका पूर्वाधार के के हुन्छन्? पूर्वाधार सबै क्षेत्रका हुन्छन् क्या आनन्दजी। हामीले पूर्वाधार निर्माणमा र पूर्वाधार बनाउनमा कति काम गरेका छौँ, पहिला त्यो हामीले हामीलाई एनालाइसिस गर्नु पर्यो। म एउटा समाजको जिम्मेवार व्यक्ति, यो ताप्लेजुङ जिल्लाको शैक्षिक स्तर उकास्न मेरो के भूमिका हुनुपर्छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। यहाँनिर तपाईँको यहाँनिर हाम्रो लागु अवस्थाको दुर्व्यसनीको अवस्था हेर्नुहोस्, हाम्रो युवा कति पर्सेन्टेज ताप्लेजुङ जिल्लाको युवाहरू त्यहाँ फसेका छन्, त्यो ठाउँमा हाम्रा विद्यार्थीहरू कति पुगेका छन्, तिनीहरूलाई रोक्ने सम्बन्धित निकाय के हो र हाम्रो समग्र इन्भाइरोमेन्ट कस्तो छ, गाउँको कस्तो छ, त्यसलाई पनि निराकरण गर्नुपर्ने पनि म एउटा देख्छु। दोस्रो कुरा अघि प्याप्सन अध्यक्षज्यूले भन्नुभयो, शैक्षिक संस्थाका पनि कमी कमजोरी हुन्छन्, हामीले पनि पूर्वाधार अथवा प्रविधिसँग फलो गर्न केही बाँकी होला, त्यसलाई पनि हामीले फुलफिल गर्नुपर्छ जस्तो लाग्छ मलाई। सम्पूर्ण विद्यालय चाहे निजी होस् चाहे सामुदायिक होस्, र शैक्षिक क्षेत्रमा पोलिटिक्सलाई पनि अलिकति कम गर्नुपर्छ। हुन त अब यहाँ राजनीतिले शिक्षक प्रयोग गरे कि शिक्षकले पोलिटिक्स प्रयोग गरे, यो दुईवटा म चाहिँ दुविधा देख्छु, होइन। झोले शिक्षक भन्छन् धेरै मान्छेहरू सामाजिक सञ्जालमा, वास्तवमा झोले शिक्षक भन्ने राजनीतिले शिक्षकलाई प्रयोग गरे कि शिक्षकले राजनीतिलाई प्रयोग गरिरहेछ, यो दुईवटा कुरा चाहिँ तपाईँको एनालाइसिस गर्न म जरुरी देख्छु। तर शिक्षक तिनै हुन्, पहिला पनि पढाइरहेका थिए, अहिले पनि अपडेटै छन्। अब कतिपय ठाउँमा हाम्रो बिजुली छैन, नेट छैन, वेबसाइटहरू खुल्दैन, हेर्न पाइँदैन, यी कुराहरू छन्।
हुन्छ, अब आपको कुरालाई अहिले गरौँला। युवराज सर, एसईको नतिजा आयो, तपाईँले ताप्लेजुङ, पाँचथर, इलामसम्मको त्यो 3 जिल्लाको नतिजा हेऱ्यो भने तपाईँको विद्यालयबाट एकजना विद्यार्थीले उत्कृष्ट अङ्क पनि प्राप्त गर्नुभयो। नतिजा नराम्रो पनि आयो, अघि प्याप्सन अध्यक्षज्यूले पनि भन्नुभयो, केन्द्रीय सदस्यज्यूले पनि भन्नुभयो हामी सन्तोषजनक अवस्थामा चाहिँ छैनौँ है भनेर। सिकाइ चाहिँ के भयो हामीलाई? हामी त सिक्ने क्रममा छौँ, सिकाइ चाहिँ के भयो?
धन्यवाद आनन्द सर, जुन अब हामी यो शैक्षिक बहसमा हाम्रा कुराहरू राख्ने एउटा अवसर दिनुभयो र यो रेडियो ताप्लेजुङलाई पनि धन्यवाद, तपाईँको टिमलाई। हामीले यो सिकाइको कुरामा के भइरहेछ भने पढायौँ, सिकाउने कुरा कति कुरा जान्नेलाई सिकायौँ, नजान्नेलाई सर्भिस दिन हाम्रो तर्फबाट मात्रै होइन, अभिभावकबाट पनि हामीलाई सहयोग भएन। जान्ने बच्चाहरू जान्ने भएकै हुन्, उनीहरूले एउटा ट्र्याकमा गए, एउटा पाठ्यक्रमको आधारमा हामीले दिने शिक्षा उनीहरू भए। जो बच्चाहरूले पनि 100% पास हुनु पर्थ्यो उनीहरूलाई सिकाउँदाखेरि सिकाइको उपलब्धि एकलौटी नहुँदो रहेछ। अभिभावकले पनि हामीलाई सहयोग गर्नुपर्दछ। कसरी सहयोग भने मेरा बालबच्चाहरू राति कतिन्जेल सुत्छन्, स्कुल जाँदा कसरी जान्छन्, यी भन्ने वातावरणहरू भएनन्। र अहिले मलाई लागेको के हो भने जुन जतिसुकै जे भए पनि शिक्षालाई दिगोपन चाहिँदो रहेछ हरेक।
तपाईँहरूकै आफ्नै तर्फबाट भएको कमजोरी चाहिँ के हो? अभिभावकको त त्यो भयो, अभिभावकले गरेनन्, हेरेनन्।
हजुर
तपाईँहरूको आफ्नो तर्फबाट पनि केही कमजोरी भयो होला। राम्रा पक्ष त भयो, तपाईँको उत्कृष्ट अङ्क आयो, राम्रो नतिजा आयो होइन?
हजुर।
शिक्षककै तर्फबाट, विद्यालयकै तर्फबाट चाहिँ के कमजोरी भयो होला ताकि हामीले त्यसलाई सुधार गर्नै पर्छ?
हाम्रो स्कुलको अरूको म जान्दिनँ, लिटल बुद्धकै चाहिँ समस्या के भइदिएको हो भने दुईवटा कुराको समस्या आएको। हाम्रा विद्यार्थीहरू विगतको भन्दा नेपालकै राम्रो नतिजा आएको। यो किन मलाई त्यो चाहिँ भने शैक्षिक सुधार चाहिँ भएको हो, निल लाग्दैमा बिग्रेको होइन, शैक्षिक सुधार भएकै हो। तर भयो के हो भने लिटल बुद्धसँग यही होला, जस्तै माघ फागुनतिर मात्रै अब यो अहिलेको जुन परीक्षाको क्वेसनको मोडलहरू चेन्ज भएर आयो, म्याथमेटिक्सलाई अहिलेको अधिकांश चान्स एक्जाम लेख्ने म्याथमेटिक्स नै हो।
यो म्याथमेटिक्सहरूमा चाहिँ के भइदियो भने क्वेसन चाहिँ ठ्याक्कै परिवर्तन भएर साइन्सको जस्तो आयो र यो हाम्रो विद्यालयले समयमै विद्यार्थीहरूलाई त्यो खालको हामीले दिने समय पनि भएन, हामीले सकेनौँ। दोस्रो कुरो, संस्थागत विद्यालयहरूका विद्यार्थीहरू अलिकति बढी फेल हुनुको कारण विगतमा हामीले लामो समय इङ्ग्लिस मिडियमबाट सोसल शिक्षा पढाएका थियौँ। अहिले नेपालीबाट पढाउँदाखेरि सम्झिँदा हाम्रा बच्चाहरूले जति इङ्ग्लिसमा लेख्न सक्ने नसकेको कारणले अहिले अधिकांश संस्थागत विद्यालयहरूको नतिजा तपाईँले पनि अध्ययन गर्दा हुन्छ, सोसल र म्याथमा गएको छ। अब यसको लागि दुईवटा कुरा हो, के भने अब हामीले समय पाएनौँ, अब एक महिना थियो पछि मात्रै यसरी चेन्ज भएर आएको। अनि अर्को कुरो हाम्रो लगायत समाजमै म पटक पटक यही कुरा दोहोऱ्याउँदैछु, जो जिम्मेवारी व्यक्ति हाम्रो पनि अभिभावक सरकार हो, सरकारले बोलेका कुराहरू परिवर्तन गर्नु हुँदैन। हामीलाई विद्यार्थीहरूले पत्याउँदैनन्, नपत्याउने वातावरण के भने बाबु फेल भयो भने केही हुँदैन भनेर, होइन 1.6 ल्यायो भने पास भइहालिन्छ सर, किन दुःख गर्नु बच्चाहरू, त्यस्तो खालको एउटा मानसिकता भयो। अभिभावकलाई पनि के मानसिकता भयो भने मेरा छोराछोरीले पढेर सरकारी जागिरहरू खाने होइन, आखिरी योग्यता भयो भने 2-3 महिना कोरियन भाषा सिकाउने हो जाने। अब त्यहाँ के भइदियो भने नेपाल सरकारले स्थायी कर्मचारीहरूलाई रोक्ने वातावरण बनाउनु भएन। अब प्रावि माविका स्थायी टिचरहरूले ड्यामड्यामी राजीनामा दिएर वैदेशिक रोजगारमा जानुभयो। अब सबै मान्छेमा सबै खालको जनचेतना छैन। आखिरी पढेर एउटा योग्यता लिने हो अनिखेर कमाउनै पर्छ भने हामीहरूले 2-3 महिना छोराछोरीलाई भाषा सिकाउने हो, छिमेकीका लागि समाजका लागि नानीलाई विद्यालय पठाउने अनि उच्च शिक्षाका लागि पठाउने त्यो खालको भयो। त्यसले गर्दा अभिभावक तहबाट नै अब हामीले पढाउने होइन सिकाउने र दिगो शिक्षा बनाउनका लागि हजुरहरू जस्तो सञ्चार माध्यमको र अब जो शैक्षिक नेतृत्व राजनीतिक दलहरू एक ठाउँ बसेर विद्यालयमा पढ्न र कसैका छिमेकीहरूका लागि जाने होइन, आफ्नो भविष्य बनाउने भनेर बच्चाहरूलाई पढ्ने वातावरण बनाइदिनु पर्यो। एउटा चाहिँ त्यो।
हस् हस् हुन्छ युवराज सर। प्याप्सन अध्यक्षज्यू, गणेश सर, अघि युवराज सरले भनेको कुरा पनि सुन्नुभयो तपाईँले, इन्द्र सरले भनेको कुरा पनि तपाईँले चाहिँ सुन्नुभयो। उहाँहरूको कुरा सुनिराख्दाखेरि यदि कोरियै जान बाहिरै जान त्यो किसिमको अभिभावकहरूमा त्यो ट्रेन्ड विकास भयो भने त सम्भवतः निजी विद्यालयहरू पनि छिटै बन्द हुन्छन् होला, किनभने 2-3 महिना पढाउँदै हुन्छ भने 10 महिनासम्म निजी विद्यालयलाई पनि किन पैसा तिर्नु होला र होइन। त्यो अनुसार अब हामीले परिवर्तन ल्याउने, हामीले शिक्षामा ल्याउने सुधार अनि शिक्षालाई निजी विद्यालय चाहिँ ताप्लेजुङका पनि अब्बल छन् है भनेर हामीले गर्ने चेन्ज परिवर्तन के हो?
पहिलो कुरा चाहिँ एकदम राम्रो सवालहरू उठाउनु भएको छ सरहरूले। इन्द्र सरले नीतिगत कुरा उठाउनु भयो। फुङलिङ नगरपालिका हाम्रो स्थानीय सरकार हो होइन। अब विडम्बना चाहिँ के छ भने हामीले मान्छेलाई, म कुरा तपाईँको कोरियासम्मको कुरामा आउँछु, मान्छेलाई हामीले जबसम्म माटो पढाउँदैनौँ, ताप्लेजुङको सम्भावना पढाउँदैनौँ, यहाँको माटोसँग परिचित गराउँदैनौँ, उसलाई माया कम हुन्छ होइन। अहिलेको समाजले बच्चालाई निर्दिष्ट गर्ने कुरा भनेको you have to earn money होइन, तिमीले पैसा कमाउनुपर्छ। एउटा यसको भोकको कारण थुप्रै मान्छेहरू चाहिँ अब ताप्लेजुङ जिल्लामै प्रावि स्कुल, प्रावि दरबन्दीमा स्थायी नाम निकालेको छ, दरबन्दी पोस्टिङ भएको छ अनि रिजाइन गरेर कोरिया जाने मान्छेहरूको सङ्ख्या छ। अर्कातर्फ माविमा तपाईँको चाहिँ नाम निकालेको छ होइन, माविको चाहिँ म्याथ साइन्सै नाम, साइन्समा नाम निकालेर अनि छोडेर खरदारमा जागिर खाएको स्थिति पनि छ होइन। त्यस कारणले हामीले यता निजीतिर आउँदाखेरि पनि मान्छेहरूको क्रेज चाहिँ कस्तो छ भने अब युवराज सरले भने जस्तो पढाउनै छोड्ने अवस्था त नहोला के अरे, तर के हो भने कोरियै जाने हो भने चाहिँ मर्यादै गरेर नपढ्ने हो कि भन्ने एउटा कुरा हो। मुख्य कुरा चाहिँ यसपालिको रिजल्ट किन बिग्रियो भन्ने कुरामा सरहरूको कुरामा सहमत थप्दै मेरो चाहिँ के भने यो ब्याच अहिले जुन 10मा थियो 80 सालमा, त्यो नानीहरू कोभिडको एकदम भिक्टिमाइज ब्याच हो कि उनीहरूले 6मा 7मा 8मा होइन 3 वर्ष यिनीहरूले पढ्नै पाएन नि त मजासँग। हामीले कसो गऱ्यौँ भने कहिले कार्तिकदेखि स्कुल लगायौँ, चैतमा सिद्ध्यायौँ, कहिले जेठमा अलिकति लगाएर फेरि यता चाहिँ भदौबाट अलिकति लगायौँ, बिचमा रोकेर फेरि लग्यौँ, भनेको यो चाहिँ पास गराउने काम मात्रै भयो। अब यो सिकाइ त कस्तो भने नेपालको पाठ्यक्रम त निकै राम्रो पाठ्यक्रम छ नि त, यो पाठ्यक्रम त दक्षिण एसियामा अलिक राम्रो पाठ्यक्रममा मानिन्छ। यो 1 पछि 2, 2 पछि 3 जे कुरा सिरिजमा सिकेर आउनुपर्ने कुरा त्यो बिचमा ग्याप भएर अनि पिक आवरमा आएर नेपालमा चाहिँ कस्तो नराम्रो बानी छ भने पाठ्यक्रम र यो ग्रिड छ नि त होइन, पाठ्यक्रमलाई सिङ्गो बडीको रूपमा जिउको रूपमा लिन सकिन्छ भने ग्रिडलाई पुच्छरको रूपमा लिन सकिन्छ, आउटपुट हो नि त ग्रिड त। यो कुकुरले पुच्छर हलाउनु पर्ने पुच्छरले कुकुरै हलाइराखेको छ कि नेपालमा है।
अब ग्रिड भन्ने कुरा चाहिँ पाठ्यक्रममा आधारित भएर क्वेसन कहाँ कहाँबाट ल्याउने भन्ने कुरा हो, त्यसले सिङ्गो पाठ्यक्रम हल्लाइनु हुँदैन कि। यो गत सालको 80 सालको विशेष गरी म्याथ विषयमा चाहिँ समय नपुग्ने गरी ग्रिड परिवर्तन भयो सर, होइन। अब म आफै पनि कक्षा कोठामा म्याथ पढाउने भएकोले फागुन महिनातिर चाहिँ एउटा मोडल आउट भयो, होइन सर। अब म सदरमुकाममा हामी अलिअलि नेटको पहुँचमा हुनेले त त्यो ग्रिडलाई वेबसाइटहरूबाट इन्टरनेटबाट खोजेर ल्याइयो, होइन। नि इन्टरनेटको पहुँचमा नहुने बच्चाले त्यो ग्रिड पनि राखेन एउटा। अर्को कुरा चाहिँ ऐतिहासिक रूपमा म्याथमा ग्रिड यस्तो भयो, त्यो क्वेसनको प्याटर्नै पुरै चेन्ज भयो। अहिलेको 81 सालको परीक्षाहरूको अधिकांश यो ताप्लेजुङ जिल्लाको प्रश्नपत्रको निर्माण हेर्ने हो भने त्यो ग्रिड फलो गर्न सकिएको छैन, होइन। त्यस कारणले गर्दा समस्या के हो भने हामी समयानुकूल हाम्रो मेन पावरलाई अपडेट गर्न सकेनौँ पहिलो कुरा, होइन। किनभने यो त अहिले त्यसरी अपडेट गर्न सकिएन एक। दोस्रो, अब युवराज सरले भने जस्तो अभिभावक, विद्यार्थी, शिक्षक र निजी विद्यालयको व्यवस्थापन अथवा हामी लगानीकर्ता बिचमा भने जति धेरै छलफल अन्तर्क्रिया हुन सकेन। अर्को कुरा चाहिँ योचोटि मेरो विचारमा चाहिँ मलाई लाग्ने कुरा के हो भने परीक्षा प्रणाली एकदम स्ट्रिक्ट नै हुनुपर्छ। अहिले 80 सालको नतिजामा धेरै भाइ बहिनीहरू फेल हुनुभयो, दुःखको कुरा हो, होइन। वर्षभरि पैसा तिर्नुभयो, अब ट्युसन पढ भन्नु ट्युसनको पैसा पनि तिर्नुभयो, फेल पनि हुनुभयो, होइन। तर के हो भने हामीले लिएको फी चाहिँ पढाइ बापत लिएको हो, होइन। अब कोरियन जाने जस्तो ग्यारेन्टीको कक्षा भने जस्तो त होइन हामीले त, होइन। वर्षभरि पढाइ बापत हामीले शिक्षकलाई दिने पारिश्रमिक बापत लिने फी हो। अब साधारणतया एउटै ब्याडमा हानेको मकैको बिउ पनि, होइन सर, एउटै उस्तै बिउ हुन्छ, कञ्चनै देखिन्छ, कुनै चाहिँ तिन घोगा लाग्न सक्छ, कोही तपाईँको सुल्फाइ पनि नच्याप्न सक्छ, कोही कालीबोके पनि हुनसक्छ, होइन। त्यसमा कतै गोडमेलको तलमाथि भयो कि भन्ने हुनसक्छ अथवा चाहिँ प्राकृतिक रूपमा कमजोर हुनसक्छ। भन्नु खोजे एसीमा टप नगर्ने नानी एकचोटि फेल हुने नानी आफैमा असफल होइन, उसँग मान्छे जन्मिँदै एउटा न एउटा क्षमता लिएर आएको हुन्छ, त्यो क्षमता हामीले प्रस्फुटन गर्न सकेनौँ, होइन। उसको कमजोरीलाई हामीले पत्ता लगाउन सकेनौँ, हामी कक्षा कोठामा घोटिरह्यौँ, सत्य कुरा यही नै घोटिरह्यौँ। अब जसलाई पढाइतिर लगाव थियो, घरमा वातावरण थियो, उसँग क्षमता थियो, ऊ उक्सिएर माथि आयो। जसलाई किताबतिर लगाव थिएन अथवा पढेर केही गर्न सक्छु भन्ने लगाव थिएन, त्यो नानीहरू चाहिँ असफल भएकै हो। अब आशा गरौँ, अब अहिले त गोल्डेन अपर्च्युनिटी छ, दोस्रोपल्ट नै एसी हुँदैछ, किनभने सबैले लेख्दैछन् फेरि, होइन, 23 गतिदेखि। उहाँहरू सबैलाई शुभकामना। ताप्लेजुङ जिल्लामा हामी निरन्तर बहस छलफल गरिराखेका छौँ। पढाइसँगै नानीलाई अभिभावकसँग अन्तर्क्रिया पनि गर्नु पर्यो, उसको सम्भावनाको खोजी पनि गर्नु पर्यो, उसलाई अलिक बढी चाहिँ जिम्मेवार पनि बनाउनु पर्यो, होइन। अनावश्यक होल्डिङहरूले, परिवारसँगको रिलेसन नहुनाले, समाजलाई नपढ्नाले पनि नानीहरू खास जिम्मेवार छैन। हाम्रो पालामा अथवा 2060 सालभन्दा अगाडिको ब्याजहरूमा 70सम्म नै पनि के थियो भने अलिकति रेस्पोन्सिबिलिटी थियो, होइन। पढाइमा बिग्रियो भने घरको पल्लो घर मामाले कसले तल्तीले गाली गर्नुहुन्छ, लाज हुन्छ, अप्ठ्यारो लाग्छ भन्थ्यो 3, 4, 5तिर पढ्ने नानीहरू। अहिलेको नानीहरूलाई चाहिँ त्यो पढाइ आफ्नो करियरसँग जोड्न सकिएकै छैन कि। अब एक्जाम छ, अहिले एक्जाम चलिरहेछ, नानीहरू ठ्याक्कै सरहरूले ट्युसन बोलाउनु भयो, सट्टाएर पढ्नुहुन्छ, घरमा सेल्फ स्टडी छैन। म आफै होस्टेल पनि राखिरहेको छु। अब सरहरूले गाइड गऱ्यो भने पढ्ने त्यो कुरा चाहिँ भित्र जुन जुनुन छ नि, म पढ्छु भन्ने त्यो भित्रदेखि भोगाउने चिज हामीले त्यो चाहिँ पैदा गर्नुपर्ने छ। किनभने हिजो कपी भेट्दाखेरि नानीहरू खुसी भएर लेख्न सक्थे, किताब देख्दा एकदम कागजमा नाचेर पढ्न सक्थे, अहिले कागजलाई त्यत्रो खुसीको माध्यम बनाउँदैनन्।
हस्
हुन्छ सर, मुख्य चाहिँ हामीले त्यही गर्नुपर्छ।
हस्, हुन्छ। इन्द्र सर, मैले तपाईँको स्कुलको प्रशंसा गरेको चाहिँ होइन, म आफै पत्रकार महासङ्घको अध्यक्ष भएको नाताले पनि हरेक जसो स्कुलमा जान्छु। अस्ति तपाईँको स्कुलमा एउटा कार्यक्रम भएको थियो, मैले निजी विद्यालयमा अङ्ग्रेजीबाटै कार्यक्रम चलाएको चाहिँ तपाईँको स्कुलमा पहिलोपटक देखेँ ताप्लेजुङमा। हामीले ताप्लेजुङमा अभिभावकले चाहेको जस्तो शिक्षा चाहिँ दिएका छौँ कि छैनौँ? किनभने बोर्डिङ भन्ने बित्तिकै अहिले अधिकांश अभिभावकको चाहना चाहिँ निजी विद्यालय पढेको मेरो नानीले फर्र अङ्ग्रेजी बोल्न सकोस्, कम्प्युटर मजाले चलाउन सकोस् भन्ने चाहना हुन्छ धेरैको। हामीले आफूले दिएको शिक्षामा हामी चाहिँ सन्तुष्ट छौँ कि छैनौँ? तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
धन्यवाद आनन्द सर। मेरो हिसाबले भन्नुहुन्छ भने म I'm totally satisfied, किनभने हामीले मेरो स्कुलको कुरा गर्नुहुन्छ भने मैले यो सालदेखि चाहिँ टोटल्ली बुकलेस हो होइन, र टोटल्ली स्कुलमा इन्टर गरिसकेपछि इङ्ग्लिस इन्भाइरोमेन्ट, इङ्ग्लिस पढ्नुपर्छ भनेको छु। र मैले त्यो इम्प्लिमेन्टेसन गर्नुभन्दा अगाडि चाहिँ मैले अभिभावक मिटिङ राखेँ होइन। अभिभावक मिटिङ राखेपछि उहाँहरूले पनि त्यो कुरा चाहिँ उठाउनु भयो। त्यो कुरा उठाइसकेपछि मैले इम्प्लिमेन्टेसन गरेँ। र त्योभन्दा अगाडि हामी सिङ्गापुर होइन, त्यसको साथसाथै थाइल्यान्ड अनि मैले युके पढाइ पनि हेरेँ होइन। र तपाईँको सिङ्गापुरतिरको पढाइ मैले अरू टोटल हेर्दा सिङ्गापुरको पढाइ एकदम राम्रो लाग्यो क्या। तपाईँको टोटल डेमा आधी थ्योरी छ भने आधी दिन प्र्याक्टिकल क्या, फेरि ओरल रिटर्न एकदम मजाले गरेको छ। अनि ती कुराहरूलाई पनि मैले स्कुलमा ल्याएर इम्प्लिमेसन गरेँ र धेरै लामो लामो अनुभवले पनि मैले त्यहाँ स्कुलमा मैले गरेँ। र यो चोटिदेखि त मैले टोटली फ्राइडे बुकलेस गरेँ। र टोटली फ्राइडे बुकलेस गर्दा चाहिँ के राम्रो हुँदो रहेछ भने त्यहाँ हरेक फ्राइडे एक्स्ट्रा एक्टिभिटी गर्दाखेरि चाहिँ नानीहरू खुसी पनि गर्ने होइन। जस्तो एक दिन हामीले ह्यान्डराइटिङ नै राख्यौँ भने, एक दिन हामीले एसे राख्यौँ भने, एक दिन कविता गजल राख्यौँ भने भोलि गएर हामीले क्लासमा चाहिँ त्यो यो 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 भनेर पढाइराख्नु परेन क्या। हलमा राखिसकेपछि अटोमेटिक नानीहरूले क्याच गर्ने भयो। त्यो भइसकेपछि अटोमेटिक स्कुल राम्रो हुने नै पर्यो। र
हो, म यहीँ आउन चाहेको थिएँ। त्यो तपाईँले गरेको अतिरिक्त क्रियाकलापमा एक खालको त्यो वातावरण पनि देखिएको थियो विद्यार्थी अनि शिक्षकहरूको। यति हुँदाहुँदै पनि ताप्लेजुङ सदरमुकामभित्र प्रवेश गऱ्यो भने सदरमुकामभित्रका अधिकांश अभिभावकले आफ्नो बालबालिका चाहिँ पढ्न बाहिर पठाएका छन्। किन पठाएका सर?
त्यो चाहिँ उहाँहरूको सोचाइ हो सर होइन। उहाँको सोचाइहरू चाहिँ के छ भने अझै पनि त्यो अलिकति ग्रो भएको छैन क्या, माथि गएको छैन। म के भन्छु भने तपाईँको हेर्नुहोस्, मेरो छोरा मेरै स्कुलमा पढ्यो है, र मेरो छोरा जिल्ला थर्ड भयो, लिटल बुद्ध हाम्रो युवराज सरको हुनुहुन्छ। मेरो छोरी क्लास 7मा छ है। सबै हामी फाउन्डरको नानीहरूको स्कुलहरू आफ्नो स्कुलमै छ, तर हाम्रो नानीहरूले जहीँ पनि गएर गरेको छ, राम्रो पर्फर्मेन्स गरेको छ। Why not? हामी सेटिस्फाई छौँ, उहाँहरू अभिभावकहरू सेटिस्फाई हुन्न क्या। तर अन्तत फेरि अभिभावकहरूले फेरि घुमाइ फेरि यतै ल्याउनुहुन्छ क्या आनन्द सर। र हामीले के गर्छौँ भने हामी बेस्ट दिने हो नानीहरूलाई, र दिएको पनि छु। र अर्को कुरा के लाग्यो भने आनन्द सर होइन, ठ्याक्कै यहाँ कुरा के आयो भन्दाखेरि तपाईँको के हुन्छ भने मैले चाहिँ स्कुलमा योचोटिदेखि के गरेको छु भने अस्ति टिचर मिटिङ राखेर मैले भनेको छु, एउटा क्लासमा तिम्रो सब्जेक्टमा आधीभन्दा बेसी चाहिँ पास हुनुपर्छ है सर। यदि आधीभन्दा बेसी पास भएन भने that's responsibility, तपाईँको पनि रेस्पोन्सिबिलिटी आउँछ होइन। अनि अभिभावकलाई के अरे अहिले घरमा पढाएन, यो गरेन त्यो गरेन भनेर बाहनाबाट छुट गर्न पाइने होला छैन टिचरहरूले। त्यसको तपाईँ पनि हो र प्रिन्सिपल स्कुलको साइडबाट पनि म हो। र अभिभावकहरूलाई कसरी हुन्छ एकदम काउन्सिलिङ गर्ने हो, त्यो त हामीले पहिल्यैदेखि गर्नु पऱ्यो नि होइन र सर। म त्यो भन्छु।
हस्
अब थोरै मैले एउटा सानो कुरा के जोडेँ भने अब हेर्नुहोस् है सर, तपाईँलाई म के भन्छु भने सामुदायिक स्कुलमा चाहिँ नि नानीहरू पास भएको छैन होइन, तर त्यही टिचरहरूले चाहिँ यहाँ ट्युसन पढाएको छ नि, त्यो नानीहरू 100% पास हुन्छ। त्यसको मतलब के हो भने टिचर are not responsibility क्या। उनीहरूले पढाएको कन्सर्न इन्स्टिच्युटमा चाहिँ पास हुने, अब हेर्नुहोस् अबको रिजल्ट, अनि स्कुलमा गर्दा चाहिँ त्यहाँदेखि पास नहुने के हो त? त्यो डिभोटेड हुनु पऱ्यो क्या सर होइन। जसरी उहाँले ट्युसनिङमा त्यसरी दिएको छ, अहिले चाहिँ नि गरेर गरेको छ, त्यत्तिकै स्कुलमा दिँदा त why not pass हुन्छ नि। तर हामीले बोर्डिङले चाहिँ त्यो गर्दा गर्दै पनि त्यो गएको छ क्या सर। त्यो भइसकेपछि सामुदायिकको टिचरहरूले पनि चेन्ज चाहिँ हुनुपर्छ है।
हस्, हुन्छ। आज चाहिँ निजीकै विषयमा छलफल गरौँ।
हुन्छ, thank you sir.
दिनेश सर, अब हामी स्कुलमै प्रवेश गऱ्यौँ है, यहाँबाट चाहिँ अलिकति स्कुलभित्रै प्रवेश गऱ्यौँ। तपाईँको विचारमा सदरमुकामभित्रका अभिभावकहरूले, तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ, ताप्लेजुङको निजी विद्यालयहरू गाउँबाट ल्याएका बालबालिकाहरूले भरिएको छ। अधिकांश बालबालिकाहरू गाउँबाट चाहिँ धेरैले अपेक्षा गरेको निजी विद्यालयले राम्रो दिन्छ भनेर बच्चा बच्ची अलिअलि हिँड्न टुकुर टुकुर हिँड्न सक्ने भएपछि कतिपयले होस्टलमै ल्याएर, घुन्सादेखिको बच्चाहरू होस्टलमा ल्याएर छोडिदिएको छ अथवा यहाँ ल्याएर छोडेको छ। सदरमुकामभित्रैका बालबालिकाहरू शिक्षा खोज्न किन बाहिर जान्छन्? तपाईँहरूले किन रोक्न नसक्नु भएको? रोक्न सक्ने विधि के हो?
यस्तो आनन्दजी, अब धेरै कारण हुन्छन्। एजुकेसनकै सिलसिलामा पनि कतिपय गएका होलान्, कति माइग्रेट भएर नि गएका होलान्, बुवा आमा हिँड्ने भएर। ताप्लेजुङ जिल्लाको माइग्रेटको एउटा ठुलो त्यो पनि समस्या पनि छ, गएका होलान्। रोक्नै सक्नलाई त अब हामीले, मलाई लाग्छ हाम्रो विद्यार्थीहरू यहाँबाट पास आउट भएर गएका विद्यार्थीहरू त्यति धेरै कमजोर तल पनि छैनन्। र मान्छेले कहिले कहिले कस्तो खोज्छ भने चेन्जेस पनि खोज्छ क्या आनन्दजी, कहिले कहिले त्यही तल लाँदा पो एक्स्ट्रा केही चेन्जेस हुन्छ कि भन्ने पनि मान्छेमा सोचाइ आउँछ। अब भित्र एजुकेसन त त्यही हो, यहाँ दिने शिक्षक पनि त्यही हो, तल दिने पनि त्यही हो, तर टेक्नोलोजी प्रविधि तलको र यहाँको अलिकति फरक छ। तल
ताप्लेजुङमै अरू स्कुलको भन्दा तपाईँको स्कुलको फरक के हो?
कस्तो भन्नाले हजुर हजुर
तपाईँको अरू स्कुल छ नि, लिटल बुद्ध भयो, इन्द्र सरले अघि आफ्नो स्कुलको कुरा गर्नुभयो, गणेश सरको स्कुल भयो, त्यसको तुलनामा तपाईँको स्कुलले दिने पृथकता के हो?
पृथकता त यस्तो छ। अब आनन्दजी, मैले त पहिला नेपाली माध्यमबाट खोल्या हो, समग्रमा इतिहासलाई पल्टाएर हेर्ने हो भने ताप्लेजुङ जिल्लामा सायदै धेरै पढाइ छोडेका, विदेश बसेकादेखि लिएर हरेक त्यस्ता तिनी पढाइमा ब्याक परेका विद्यार्थीहरूलाई पास आउट गराएर निकाल्ने विद्यालय हो मेरो पनि छ। तर तकरिबन हरेक साल 200को हाराहारीमा विद्यार्थीलाई एसईई लेखाएर पठाएको छ। तर अहिले चाहिँ हामीले के चेन्जेस गर्दैछौँ भने विद्यार्थीलाई कस्तो भयो भने एजुकेसनलाई उसले फर्स्ट प्रायोरिटीमा अब विद्यार्थीले राख्न छोडेको देखिन्छ क्या। उसले त सामाजिक सञ्जाल होइन, विभिन्न कुराहरूले गर्दा उसले एजुकेसन चाहिँ फर्स्ट प्रायोरिटी हो है भन्ने कुरालाई पहिला मोटिभेसन अब विद्यार्थीलाई हामीले दिनुपर्ने मैले देख्छु, मोटिभेट गर्नुपर्ने भयो।
कसरी लयमा फर्काउने? लयमा त फर्काउनु पर्यो नि त।
उसले त्यो एजुकेसनलाई फर्स्ट प्रायोरिटीमा राखेको छैन। भोलि चाहे व्यवसाय गरोस्, पेसा गरोस्, जागिर खाओस् अथवा कृषिमा जाओस्, जहाँ गइसके पनि एजुकेटेड मान्छेले गरेको र अनएजुकेटेडले गरेको चाहिँ फरक पर्छ है नानी हो, पढ्नुपर्छ भन्ने कुराको एउटा मोटिभेसन। अहिले त सबैभन्दा धेरै म विद्यार्थीलाई मोटिभेसनकै आवश्यकता देख्छु म। दोस्रो कुरो अब विद्यार्थीहरूलाई हामीले यो बाहिर मात्रै जाँदा मात्रै सफल हुन्छ, विदेश मात्रै जाने र त्यही मात्रै सबै आफ्नो लाइफ त्यहाँ मात्रै सेटल हुन्छ भन्ने कुरालाई हामीले चिर्न सक्नुपर्ने पनि देख्छु म एउटा। दोस्रो कुरो अब प्रविधि, अहिले त तपाईँको अनलाइन एजुकेसन भयो होइन, बोर्डहरू भयो, त्यसैले अब ती सबै कुराहरूलाई सुविधालाई जोडेर लान सक्दाखेरि चाहिँ केही चेन्जेस आउँछ कि जस्तो लाग्छ। अब मोटिभेसन गर्ने कुरामा चाहिँ सबैजना लाग्नुपर्छ जस्तो लाग्छ आनन्दजी मलाई।
हुन्छ युवराज सर, ताप्लेजुङमा चाहिँ अपेक्षा पनि युवराज गिरीसँग गर्नुपर्छ, किनभने विद्यार्थी धेरै पनि त्यहीँ छन्। तर युवराज गिरी चाहिँ कहिले कहिले कता कता अन्त बहकिएर कक्षाभित्र पो प्रवेश नगरेको हो कि भन्ने पनि अभिभावकको गुनासो छ। तपाईँले अभिभावकसँग अघि गुनासो गर्नुभयो, म पनि एउटा अभिभावक हुँ, अभिभावकको पनि तपाईँसँग गुनासो छ। कहिले कहिले सबैको कार्यक्रमको जिम्मा पनि उहाँले लिइदिनुहुन्छ, सफल पनि बनाइदिनुहुन्छ मेला महोत्सव कार्यक्रमको, तर कक्षाभित्र चाहिँ कतै उहाँ चुक्नु भएको छ कि कतै भुल्नु भएको छ कि, किनभने युवराज गिरीको विद्यालयको विद्यार्थी कोही उत्कृष्ट कोही फेल त हुनु हुँदैन भन्ने अभिभावकको पनि तपाईँप्रति गुनासो छ, आरोप पनि छ, अपेक्षा पनि छ नि। त्यो अपेक्षा पनि हो तपाईँसँगको। त्यो अपेक्षा तपाईँले चाहिँ किन पुरा गर्न नसक्नु भएको, किन नगर्नुभएको?
धन्यवाद आनन्द सर। हामीले के गरेका छौँ भने विद्यार्थीहरू भर्ना वैशाख 15 गतेसम्म गर्छौँ। वैशाखको अन्तिममा कक्षा नर्सरीदेखि 10 कक्षासम्मका अभिभावकलाई जुन यो शैक्षिक सत्र 81 को 82 को जुन साल हुन्छ, हरेक वर्ष मैले अभिभावकलाई आउँदा दिनका योजनाहरू सबै नर्सरीदेखि 10 कक्षासम्मलाई सुनाएछ। उहाँहरू हाम्रो विषय शिक्षकसँग भेट गराएछ। उहाँहरूलाई आउँदा रणनीतिहरू बच्चाहरूलाई अब यो शैक्षिक सत्रमा यसरी लानुपर्छ, संस्कार यो हो, सभ्यता यो हो, विषयवस्तु यो हो र हामीले बालबच्चाहरूसँग एकदमै माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पहिलो पाठशाला घरैबाट हो भनेर गरेको छ। र कक्षा कोठाको विषयमा म हरेक दिन बालबच्चाहरूका कक्षा कोठामा पुगेर बच्चाहरूको गुनासो सुनवाई गरेर कहिलेकाहीँ त मैले यति पनि गरेको छु कि घरको समस्या बालबच्चाले मसँग भन्दाखेरि सम्बन्धित अभिभावकलाई बोलाएर तपाईँहरू बिचमा यस्तो भएको रहेछ, घराइसी समस्याहरू यो छ भनेको छ भने। अर्को कुरो मैले के पनि गरेको छ भने मेरा बालबच्चाहरूका लागि, जो मेरा विद्यार्थीहरूलाई मलाई गर्व लाग्छ, अभिभावकले त्यो भनेको मलाई खुसी लाग्छ, जब कक्षा 10 का बालबच्चाहरूलाई अब एसईको नतिजा राम्रो आओस् नराम्रो आओस्, तर हामीले कसरी पढ्ने, साइन्स नतिजाको भरमा, उत्कृष्ट नतिजाको भरमा चाहिँ साइन्सै पढ्नुपर्छ भन्ने छैन। कानुन पढेर पनि भविष्य छ, पर्यटन पढेर पनि भविष्य छ, आफ्नो भविष्यसँग सुहाउँदो सब्जेक्ट लिएर पढेर जाऊ भनेर हामीले जिल्लाका जसलाई हामीले मानेका छौँ, विषयवस्तु दक्ष हुनुहुन्छ, कानुनको विषयमा जिल्ला न्यायाधीशज्यूसँग सहयोग गरेर मागेका छौँ, जङ्गलीमा जानेहरूलाई सुरक्षा निकाय सरहरूलाई बालबच्चाहरूलाई भेट गराइदिएका छौँ र भोलि के गर्नुपर्छ भनेर हामीले मोटिभेसन पनि गरेका छौँ। अब समस्या अर्को के हो भने अब प्रसङ्ग त्यहाँ नजानु भन्दा भन्दै जानु पर्यो। सामुदायिकमा पढाउने सरहरूलाई झोले भनिन्छ, हाम्रो स्कुलमा पढाउनेहरूलाई थोरै पारिश्रमिकमा गरेको भनेर गनिन्छ। यो कुरा गर्नु भएन क्या, समुदायले भएन, सञ्चारकर्मीले भएन, राजनीतिक कर्मीले भएन। हामीले कति कसलाई कति मासिक स्यालेरी दिएको छ भने मैले 60,000 हिजो पेमेन्ट गरेको छु प्रति महिना एकजना टिचरलाई। त्यो लेभल त कसैले गरेको छैन होला नि, चाहे जति गरे पनि बढीमा मैले त्यति गरेको छु।
सबैभन्दा बढी कममा 5-7 हजार पनि होला नि दिएको।
5-7 हजार मेरो स्कुलमा छैन, मेरो स्कुलमा 13,000 भन्दा उँधो कुनैले पनि खाँदैन। म तपाईँहरूले अहिले आएर हेर्नु होला, म त्यसरी दिएको छ भने के गरिदिनु पर्यो भने पैसासँग पेसालाई तुलना गरिदिनु भएन। गुणस्तर खोज्ने हो भने, बच्चासँग गर्ने हो भने मैले तपाईँलाई अलिकति समय के लिनु पर्यो भने जुनसुकै ज्ञान दिनेलाई, शिक्षाको ज्ञान जुन 10 to 4 मात्रै होइन, हरेक दिने गुरुहरूलाई जसलाई हामीले हिजो सम्मान गर्थ्यौँ त्यो सम्मान गर्ने हो भने वैदेशिक रोजगारमा पनि जाँदैनन्। मैले पढेँ भने म शिक्षक हुन्छु भन्ने कुरालाई गर्नु पर्यो। सबैभन्दा यी दुईटा शब्द हटाउनु पर्यो। बोर्डिङका टाइसुट लाएर जाने बित्तिकै सेलरीले नधाउने फेसन गरौँ, यति पैसामा गर्छ भनेर सञ्जालमा लेख्नु भएन, व्यक्तिलाई भन्नु भएन, झोले शिक्षक सामुदायिकमा पढाउनेलाई भन्नु भएन, जसले त्यो गर्यो त्यो गर्नु भएन।
कहिले कहिले तपाईँकोमा चाहिँ त्यो विद्यार्थी धेर भएर हो कि कुनै विद्यार्थी स्कुल नआएको 22-24 दिन भयो भने पनि टिचरले पनि थाहा पाउँदैनन् भन्ने गुनासो पनि छ नि अभिभावक।
त्यो होइन सर, हामी दिनैपछि उनीहरूलाई गर्छौँ। हाम्रोमा कहिले हुन्छ विद्यार्थी धेर कहिले पनि हुँदैन, किनभने एउटा सेक्सनमा 30 जनाभन्दा माथि छैनन्, 100 जना छन् भने मसँग 3वटा सेक्सन छ।
र त विद्यार्थी धेर चाहिँ हुँदैन, खोज्या खोज्यै गर्नुहुन्छ तर निस्केको पनि थाहा पाउनुहुन्न भन्ने चाहिँ छ फेरि।
होइन, सेक्सन राखेको होइन, त्यो होइन, त्यो चाहिँ एकदमै होइन। किन होइन भन्नुहुन्छ भने हामीले बच्चा आज भोलि आएन भने तुरुन्तै उसको गार्जियनलाई फोन गरेका छौँ, फोन गरेर बोलाएका छौँ, उहाँहरूले भन्नुहुन्छ हामीले नानी पठायौँ, अनि बिचमा खोजेर पत्ता पनि लगाइदिएका छौँ। बच्चाहरू उहाँहरूले पनि याद गर्नु पऱ्यो, ब्यागमा दुईवटा ड्रेस बोकेर जाँदैछ भने त्यो नानीले त बुझ्नु पऱ्यो नि। त्यति गार्जियनको पनि जिम्मेवारी छ, तर जुन हजुरले राखेका गार्जियनका गुनासाहरू यी हामीसँग सम्बन्धित छैनन्, किनभने हामी 2 दिन मात्रै, एक दिन हामी बिरामी हुन्छ छोडिदिन्छौँ, 2 दिन आएन भने तुरुन्तै उसलाई फोन गर्छौँ। हाम्रो एउटा क्लासमा 30-35 जनाभन्दा माथि बच्चा हुँदैन, किनभने हामी त्यस्तो छ।
हस्, हुन्छ सर, धेरै धेरै धन्यवाद।
ल, अन्त्यमा
हामी एकदमै अन्तिममा छौँ, हामीसँग जम्मा 4 मिनट मात्रै बाँकी छ, त्यस पछाडि हजुर
म यो अलिकति आउँदो यो जुन बालबच्चाहरूले 22-23 गतेदेखि एक्जाम लेख्दै हुनुहुन्छ, सबैजना निडर भएर लेख्नु होला। यो एसईको लागि अस्ति पास भयो, अब हामी चाहिँ चान्समा पऱ्यौँ नसम्झिकन यसलाई एसई नै सम्झेर तपाईँहरू तुरुन्तै कलेज पढ्न पाउनुहुन्छ, गर्नुहोला। जसले पास गर्नुभएको छ धेरै धेरै धन्यवाद, म यति भन्न चाहन्छु।
हुन्छ। अन्तिममा तपाईँलाई नै एउटा प्रश्न तपाईँबाटै सुरु गर्छु। अन्तिममा सबैजनालाई एउटै प्रश्न, युवराज सर मेरो विद्यार्थी पनि तपाईँकोमा पढ्ने अवसर प्रदान गरिदिनुहोस् न भनेर सोर्स लाएर तपाईँको स्कुलमा भर्ना हुने समय कति पछि आउँछ, कति वर्ष पर्खिनुपर्छ, अब त्यस्तो दिन आउँछ?
होइन, त्यो के छ भने मेरो लागि त्यति धेरै टाढा त होइन, तर परिस्थिति के हो भने यो ताप्लेजुङ जिल्लामै त्यो खालको वातावरण नआउला। तर गुणस्तर दिनका लागि भन्नुहुन्छ भने झापामा यहाँबाट गएका मान्छेले झापा टप गरेको छ, काठमाडौँमा गएको मेरो आयुष श्रेष्ठले टप गरेर अमेरिका पनि 4 GP ल्याएको छ। गुणस्तरको लागि चाहिँ म त्यो भोलि पनि तयारी छु, आज पनि तयारी छु पढाइनको लागि, अन्य वातावरणको लागि, अन्य सङ्गतको लागि, अन्य अब अभिभावकको विभिन्न महत्त्वाकांक्षा पुरा गर्न सक्दिनँ। गुणस्तरको लागि जतिखेर पनि म रेडी छु।
हस् गणेश सर, त्यही प्रश्न मैले एकै मिनटमा जवाबको अपेक्षा गरेँ। अबको तपाईँको स्कुल कस्तो हुन्छ, तपाईँको स्कुललाई ठ्याक्कै आउने चेन्ज के हो?
धन्यवाद सर। अब समय धेर छैन होइन, गर्नुपर्ने कुरा त धेरै छ।
छैन, जम्मा एकै मिनटमा सक्नुपर्नेछ।
म के भन्छु भने मैले दिने शिक्षाभित्र होइन सर, म मेरो यहाँ पनि निजी स्कुलहरू चलाउनु मध्ये अलि युथमध्ये पनि पर्छु। मैले दिने शिक्षामा तिनवटा कुराहरू छ होइन, ज्ञान, सिप र संस्कार दिने हो। जो नानी संस्कारी छैन होइन, कसैलाई संस्कारको पीडा छ भने मेरो स्कुलमा एक वर्ष ट्रायल गर्नुभयो भने रिजल्ट पाउनुहुन्छ, मैले प्रुभ गरेर देखाएको छु। मान्छे शिक्षाले तिनवटा कुरा दिनु पऱ्यो। मान्छे भात खान सक्नु पऱ्यो कि पढाइको कारणले, दोस्रो कुरा उसँग चाहिँ विश्वलाई बुझ्ने ज्ञान हुनु पऱ्यो, अर्को कुरा चाहिँ संस्कार पनि हुनु पऱ्यो। त्यो तिनवटा चिज भयो भने मान्छे भोकले मर्दैन भन्छ। अब मैले बनाएको स्कुलको मोडल भनेको म कहिले पनि सङ्ख्यामा कुद्दिनँ सर होइन। मेरो स्कुलको भवनको क्यापासिटी मेरो क्षमता अनुसार म हरेक क्लासमा 25-26 जनाभन्दा बच्चा राख्दै राख्दिनँ। यो सालदेखि मैले क्लासहरूमा रिजल्ट एडमिसनहरू बन्द गरेको छु। मेरोमा अब पाउने अभिभावकले के भने बच्चाले संस्कारसहितको प्रविधियुक्त शिक्षा दिने हो, तर प्रविधिले मात्रै चाहिँ कम्पिटिसन गर्दैन अहिलेको आवश्यकता होइन। संस्कारसहितको मान्छे अलिकति रचनात्मक हुने चाहिँ मेरो स्कुलको मेन्टालिटी छ।
हुन्छ दिनेश सर, मैले एकै मिनटमा तपाईँबाट पनि यही यसैको अपेक्षा गरेँ, एकै मिनटमा।
विद्यार्थीलाई विद्यालयमा आउने वातावरण पहिला सबैभन्दा पहिला त्यो क्रिएट गर्नु पर्यो र एजुकेसनको बारेमा विद्यार्थीहरूलाई मोटिभेट गरेर लान सकिएन भने जस्तोसुकै टिचर र जस्तोसुकै प्रविधि भए पनि विद्यार्थीलाई एजुकेसन भने यो है भनेर हामीले मोटिभेट गर्न सकिएन भने त्यो एजुकेसन फेल खान्छ। पहिलो कुरा त मोटिभेट गर्नु पर्यो र हामीले यो समाजमा पनि अलिकति चेतनाको विकास चाहिँ गराउनुपर्छ जस्तो लाग्छ मलाई हाम्रो जिल्लामा।
हस् इन्द्र सर, अन्तिममा।
मैले भन्नुपर्दा चाहिँ के छ भने मैले मेरो स्कुललाई चाहिँ यो 2081देखि चाहिँ नानीहरूसँग आफआफ्नो चाहिँ क्रिएटिभिटी आउनु पऱ्यो होइन।
जस्तो समयअनुसार एभ्री फ्राइडे अब के छ भने तपाईँको हामी जात्राको बेलामा चाहिँ उनीहरूलाई धान रोपाइहरूको बारे सम्बन्ध सिकाउँछौँ, फुटबलको बारेमा चाहिँ हामी फुटबलमा सिकाउँछौँ। दसैँ तिहार आयो भने तपाईँ उहाँहरूलाई तानमा राखेर चाहिँ फुलहरू उन्न सिकाउँछौँ होइन, तपाईँको व्यावहारिक ज्ञान होइन। भनेपछि यो तपाईँको 12 महिनाको चाहिँ नि हाम्रो जुन संस्कृतिहरूसँग झल्किने कामहरू स्कुलमा हामी टोटल्ली हामी सिकाउँछौँ एभ्री फ्राइडे कविताहरूदेखि लिएर। र तपाईँको मेरो नानीले के छ भने क्लास 7देखि पास आउट भएपछि कमसेकम मेलहरू गर्न सकोस्, ल्यापटप हेर्न सकोस्, आफ्नो मेलहरू आफै गर्न सकोस् भनिसकेपछि मेरो चाहिँ के हो भने पहिलो टार्गेट भने मेरो नानीहरू चाहिँ आफूमा सेल्फ डिपेन्ड होस् र पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटी क्रिएटिभिटीमा पनि होस् भन्ने तरिकाले म चाहिँ 2081मा सुरुवातदेखि नै लागेको छु सर।
हस्, धेरै धेरै धन्यवाद Ganesh sir, Yuvraj sir, Dinesh sir, Indra sir.